माघ 15 गते भित्र वृष राशीले यो एक काम गरे भाग्यमा लाग्दैछ चार चाँद। विक्रम सम्वत 2082 साल माघ 15 गतेसम्मको समय वृष राशीलाई कस्तो छ त? पौष महिना चलिरहेको छ। यो भिडियो तय गर्दै गर्दा माघ 15 सम्मको समय वृष राशिको स्वास्थ्यले कति साथ दिनेवाला छ त? शिक्षा, विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो छ? अविवाहित हुनुहुन्छ, प्रेम सम्बन्ध, प्रेमको चक्करमा कस्तो स्थिति परिस्थिति देखिन्छ? विवाहित हुनुहुन्छ, वैवाहिक जीवनमा उतार चढाव के कति छ? भाग्यले यसपटक कति साथ दिएको छ त? करियर, कार्यक्षेत्रमा स्थिति उपस्थिति के छ त? व्यापार व्यवसायमा कति लाभ कति हानि, यी सबै विषयमा वृष राशिको सविस्तारको चर्चा, ग्रहको स्थिति र दृष्टिसहित चर्चा गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। सकारात्मक नकारात्मक सबै विषयमा कुरा त गर्नेछु, अन्तिममा एउटा उपाय पनि तपाईलाई सेयर गर्नेछु। आउनुहोस्, तपाईँको राशि वृष हो भने वृष राशिका व्यक्तिका बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरिकन एकैछिन मसँगै बस्नुहोस् है त। तपाईँको राशि वृष, तपाईँको राशि स्वामी शुक्र अष्टममा विराजित छन्, सूर्य मङ्गल र बुधको साथमा। त्यो पनि तपाईँको द्वितीयमा देवगुरु बृहस्पति, चतुर्थमा केतु, दशममा राहु र एकादश स्थानमा न्यायका कारक शनिदेव विराजित हुनुहुन्छ। यो हो अहिलेको ग्रहको स्थिति। सबैभन्दा पहिला यो पौष महिना र माघ महिनामा बचेको यो पौष महिनाको जति दिन बाँकी छ र माघ महिना तपाईँको स्वास्थ्य कस्तो छ त त्यस विषयमा कुरा गरौँ। स्वास्थ्यले तपाईँलाई कति साथ दिएको छ त यो समयमा? स्वास्थ्य भन्ने बित्तिकै फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, इम्युनिटीको। फर्स्ट हाउसका स्वामी शुक्र अष्टममा गएर बसेका छन् भने नवममा शुक्र प्रवेश गर्नेछन्, हैन? अष्टममा बसेका शुक्र नवममा प्रवेश गर्नेछन् जनवरीको 13 तारिक भनेको पौष महिनाको 29 गते। पौष 29 गतेसम्म तपाईँको स्वास्थ्य त्यति ठिक देखिन्न है। शुक्र भित्रको अब मित्रको घरमा प्रवेश गर्नेछन् शुक्र 29 गते। अहिले चाहिँ शत्रुको घरमा, त्यसमाथि पनि अष्टम भाव त्यति राम्रो होइन। यो पौष 29-30 गतेसम्म तपाईँको इम्युनिटी डाउन हुन सक्ने, स्वास्थ्यमा ससाना भए पनि समस्या आइरहने अवस्था देखिन्छ। तर पौष सकिँदै गर्दा, माघ लाग्दै गर्दा तपाईँको स्वास्थ्य पनि बिस्तारै क्रमिक रूपमा सुधार हुने स्थिति देखाउँछ ग्रह गोचरले। अब पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भावले बताउँछ पढाइ लेखाइ र शिक्षाको, हैन? पञ्चमका स्वामी बुध पनि अष्टममा बसेका छन्। चारवटा ग्रह छन् अष्टममा त, हैन? शुक्र, सूर्य, बुध र मङ्गल, यी चारवटा ग्रह माघ लागेपछि फेरि बिस्तारै आफ्नो आफ्नो ठाउँ दिनमा नवममा प्रवेश गर्नेछन्। अष्टमबाट नवम स्थानमा, नवम भावमा प्रवेश गर्नेछन्। यो पौषको 29 गतेसम्म तपाईँ आफ्नो पढाइ लेखाइ सम्बन्धी विषयमा केही ढिला सुस्ती, आलस्यता, पढाइमा मन नजाने, पढाइ लेखाइमा अरुचि देखा पर्ने, हैन, आलस्यता बढ्न सक्ने, बिना कारणको अकारणको भागदौडको आभास हुने स्थिति हुन सक्छ। तर नवम स्थानमा बुध गएपछि फेरि बहुतै, हैन, बिस्तारै क्रमिक रूपमा सुधार भएर जानेछ, समय राम्रो सुरु हुनेछ। माघ लागेपछि तपाईँको परीक्षा छ, कुनै अन्तर्वार्ता छ, कुनै हैन कुनै त्यस्तो तपाईँको ट्युसन कोचिङ सुरु गर्नु छ, तपाईँले अहिले लोकसेवाको परीक्षा अन्तर्वार्ता दिनु छ, यस्ता कार्यहरूका लागि समय एकदमै राम्रो देखिन्छ माघ महिना, हैन। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ, हैन। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने सुन्नुहोस्, यो पुसको बाँकी दिनहरू र माघमा कस्तो छ त तपाईँको प्रेम सम्बन्ध? पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि, शनिको दृष्टि छ पञ्चम भावमा। यदि तपाईँ लभ रिलेसनमा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भने तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिका एकदमै जिद्दी ढिपी नेचरको रहने पक्का देखिन्छ, हैन। गर्ने भनेपछि गर्ने गर्ने, हैन, मैले भनेपछि त भने त भने त, यस्तो नेचर, यस्तो स्वभाव तपाईँको प्रेमी अथवा प्रेमिकामा हुन सक्छ, हैन। अब आफ्नो लभ रिलेसनलाई बचाउनुपर्छ भन्नेतिर तपाईँको अलिकति ध्यान जानुपर्ने समय हो यो भन्न सकिन्छ। ध्यान चाहिँ दिनुपर्छ। माघ लागेपछि चाहिँ यो तपाईँको प्रेम भाव बढ्दै जानेछ। पौष महिनाभरि चाहिँ आफ्नो प्रेमलाई बचाउनु पर्यो, हैन। पौष महिना सुरु भएपछि त्यो क्रमिक रूपमा तपाईँको प्रेमको भाव बढ्दै जान्छ। अब वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तम भावका स्वामी हुन् मङ्गल। मङ्गल पनि अष्टममा छन् भने माघ 2 गतेतिर नवममा प्रवेश गर्दैछन् मङ्गल पनि। तपाईँको लाइफ पार्टनरको, तपाईँको जीवनसाथीको करियर र भाग्यमा राम्रो समय सुरु हुनेवाला देखिन्छ। माघ लागेपछि राम्रो ग्रोथ देखिन्छ। सप्तमका स्वामीको कनेक्सन भाग्य स्थानमा हुनु भनेको तपाईँको जीवनसाथीसँग मिलेर करियर अगाडि बढाउनु पनि हो। नयाँ योजना प्लानहरू तपाईँ दम्पति बसेर गर्न सकिने समय हो माघ लागेपछि। माघ महिना वैवाहिक जीवन राम्रो छ, तर पौषमा भने तपाईँको जीवनसाथीको स्वास्थ्यमा अलिकति समस्या हुनसक्छ, विशेष गरी एलर्जी, कफ कोल्डको समस्या हुनसक्छ हैन। पौष महिनाभरि तपाईँले अलिकति ध्यान दिनुपर्ने देखिन्छ है आफ्नो जीवनसाथीको स्वास्थ्यमा। अब भाग्यको कुरा गरौँ सबैभन्दा प्रमुख मुद्दामा। नवम स्थान भाग्यको हुन्छ। नवम स्थानका स्वामी शनि हुन्, जो एकादशी स्थानमा गएर बसेका छन्। साढे साती अढैया त्यस्तो तपाईँलाई केही पनि छैन हैन। शनिको पोजिसन भनेको एकदमै राम्रो छ अहिले, किनकि लाभ स्थानमा गएर शनि बसेका छन्, फाइदाको घरमा हुन् शनि। अब भाग्यले साथ दिएको समय हो तपाईँका लागि यो। नवमका स्वामीको कनेक्सन लाभ स्थानसँग हुनु भनेको भाग्यमै लाभ प्राप्ति हो, प्रगति उन्नति हुनु हो, हात हालेको काममा खुसी र सफलता मिल्नु हो। तपाईँ जे गर्न चाहनुहुन्छ आनन्दले गर्नुहोस्, भाग्यले साथ दिएको समय छ, राम्रो काममा हात हाल्नुहोस्, लाभ मिल्छ। नयाँ काम, शुभ माङ्गलिक काम हैन, कुनै नयाँ लगानी, नयाँ कामको सुरुवात, यस्ता कामहरूमा राम्रो सपोर्ट मिलेको समय छ। अब फेरि शुक्र अस्त भएको समय भएको कारणले नयाँ काम भन्दा पनि पुरानो गरिआएको काममा मन लगाएर अगाडि बढ्न सके राम्रो सफलता प्राप्तिको समय हो। भाग्यले साथ दिएको समयमा गर्न नसके कहिले गर्ने? अब तपाईँको कार्यक्षेत्रको कुरा गरौँ, करियरको कुरा गरौँ। दशम स्थान करियरको हुन्छ, कार्यक्षेत्रको हुन्छ। दशमका स्वामी हुन् शनि, एकादश स्थानमा गएर बसेका छन्। राहु फेरि दशम स्थानमा आएर बसेका छन्। तपाईँको करियरको घरमा राहु छन्। राहु दशममा हुनु तपाईँलाई चलाक चतुर बनाउनु हो, यो कुरा बुझ्नुहोस्। अबको 11-12 महिनाभन्दा ज्यादा समय राहु फेरि दशम स्थानमै रहनेछन् हैन। करियरमा तपाईँले तपाईँको आफ्नो कार्यक्षेत्रमा उब्जने हरेक प्रश्नको जवाब तपाईँसँग हुन्छ। यो समयमा तपाईँलाई त्यति सार्प माइन्डवाला बनाउनेछ राहुले। तपाईँको आफ्नो कार्यक्षेत्रमा आउने हरेक समस्याको समाधान निकाल्न सक्ने सफलता अथवा त्यस्तो समस्याको समाधान निकाल्न सक्ने तपाईँ सफल व्यक्ति हुनुहुनेछ हैन। हार्ड वर्क भन्दा पनि दिमागवाला काम, स्मार्ट वर्क तपाईँ गर्नुहुनेछ। करियरमा अगाडि जाने समय हो, विशेष गरी टेक्निकल लाइन र पोलिटिक्समा तपाईँ अगाडि बढ्ने समय हो यो समय हैन। राजनीतिमा लागेका वृष राशिहरूका लागि खुब राम्रो समय हो। टेक्निकल प्राविधिक फिल्डमा सक्रिय व्यक्तिका लागि पनि राम्रो समय हो। विशेष गरी टेक्निकल लाइन र पोलिटिक्समा तपाईँ एकदमै अगाडि बढ्न सक्नुहुनेछ यो समयमा, विशेष गरी अबको एक वर्षभित्रको समयको कुरा गर्दैछु हैन। राजनीतिमा लागेका हैन, IT technical फिल्डमा लागेका व्यक्तिहरूले राम्रो आम्दानी प्रगति उठाउन सक्ने समय हो। त्यसै गरी एक्सपोर्ट इम्पोर्टको लाइनमा हुनुहुन्छ भने पनि राम्रो समय देखिन्छ। दशमका स्वामी शनि हैन लाभ स्थानमा गएर बसेका छन्। जे काम गर्नुहुन्छ मन लगाएर गर्नुहोस्। यो वर्ष करियरले तपाईँलाई धेरै अगाडि लैजाने समय हो। अर्को वर्ष के होला के होला, यो वर्ष तपाईँले राम्रो मन लगाएर आफ्नो काम गर्नुहोस्। लाभ, प्रोफिट, आय आम्दानीको समय छ करियरमा। अब व्यापार व्यवसायमा के होला भन्नुहुन्छ भने पौष महिनाभर त खासै केही भन्न सकिन्न। माघ लागेपछि भने तपाईँको व्यापार व्यवसायमा राम्रो देखिन्छ। पौष महिना खासै सन्तोषजनक नहोला हैन। माघ लागेपछि व्यापारमा पनि राम्रो समय तपाईँको लागि सुरु हुनेछ। अब अन्तमा वृष राशीले के उपाय गर्ने त, जस कारणले गर्दा हरेक सेक्टरमा आफ्नो कार्यक्षेत्रमा सफलता मिलोस्, भाग्यले राम्रो साथ दियोस्, दुःख अभाव सङ्कट नआओस् भन्नका लागि तपाईँले गर्ने काम भनेको शुक्रको बीज मन्त्र डेली 108 बार जप्ने। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। यो शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, नियमित रूपमा सूर्यलाई जल चढाउने। मिल्छ भने शनिबारका दिन पिपलमा जल चढाउनुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आइपुग्नेछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।